प्रधानमन्त्री बालेन र शाह बालेन र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलबीच भेटवार्ता भएको छ। सोमबार गभर्नर पौडेलले प्रधानमन्त्री शाहसँग मन्त्रालयमा भेट गरेको गभर्नरका स्वकीय सचिव शरण कुमार अधिकारीले जानकारी दिए। हिजो बिहानै प्रधानमन्त्री कार्यालयमा गएर भेट गर्नुभएको हो। उनले भने, यो पहिलो शिष्टाचार भेट हो, के के कुरा भयो चाहिँ थाहा भएन। तर उक्त भेटमा प्रधानमन्त्री बालेनले अहिले ब्याङ्किङ क्षेत्रमा देखिएको समस्यादेखि रेमिट्यान्स आप्रवाह र बाह्य क्षेत्र अवस्थाबारे चासो राखेको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। त्यस्तै राष्ट्र ब्याङ्कले गर्नुपर्ने काममा भएका अप्ठ्यारा र त्यसमा सरकारले गर्नुपर्ने सहजीकरणको बारेमा समेत बताएको छ। भेटका क्रममा गभर्नर पौडेलले रिक्त डेपुटी गभर्नर नियुक्तिको विषयमा उठाएका थिए। झन्डै एक महिनादेखि डेपुटी गभर्नर रिक्त भएको भन्दै समयमा नियुक्ति गरिदिए काम गर्ने सजिलो हुने गभर्नरले बताएका थिए। तर बालेनले भने यो विषयमा उनले खासै चासो नदिएको बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कमा दुईजना डेपुटी गभर्नरको गत चैत 24 गतेदेखि रिक्त रहेको छ। राष्ट्र ब्याङ्कमा हाल कार्यरत 18 कार्यकारी निर्देशक मध्येबाट दुईजना उक्त पदमा नियुक्त हुन्छन्। यसका लागि चारजनाको नाम गभर्नरले सिफारिस गर्ने र यसमध्ये दुईजना नियुक्त गर्ने व्यवस्था रहेको छ।